मर्निङ एभ्रिवान। आज चाहिँ हामी चाहिँ ताप्लेजुङ ठुलो पाथिभरा गएको। अनि हामीसँग यी काकी।
अब आज चाहिँ हामी जाँदैछौँ गएको है।
सरोज भाइ पनि हुनुहुन्छ हामीसँग। आज हाम्रो भाइ पनि छ र हामीलाई ढुक्कै छ, हामीलाई लानुहुन्छ गाइड गर्दै।
सरोज भाइ त म पहिला पनि
भनिदिनु कपिल दाजु।
हजुर, जय मा पाथिभरा की जय हो। आज चाहिँ हाम्रो पाथिभरा ताप्लेजुङको पाथिभरा माताको दर्शन आज जाँदैछौँ हामी। र हामीलाई सबैले हेरेर अब तपाईँहरूलाई है, त्यहाँ गएर हामी तपाईँहरूलाई ताप्लेजुङ माताको पनि तपाईँहरूलाई पाथिभरा माताको दर्शन गराउँछौँ र हेर्दै गर्नुहोस्। आजलाई चाहिँ, अहिलेलाई चाहिँ यति नै है। र गएपछि तपाईँहरूलाई हामी फेरि त्यहाँको सबै तपाईँहरूलाई हामी अवलोकन गराउनेछौँ।
हुन्छ, ल जाउँ है, जय माता दी। भाइ, काकीहरू छ। एउटा गाडी, अब अर्को गाडी, हाम्रो गाडी आउँदैछ। ए, जय माता दी भन त। अब हिँडेको है, जय माता दी।
जय पाथिभरा माता।
झन्डा अलिकति झरेर बनाउँदैछ। चेन्ज गऱ्यौँ नेपालको पैसा।
चल्दैन भन्छ।
चेन्ज गरियो।
तपाईँलाई मात्रै पत्तै यता 100।
चाहिँ दिन अलिक धुम्म भइरहेछ। फोटो खिच्दैछ यहाँनिर दुईजनाले। यस्तो भइरहेछ है दिनहरू। पञ्चकन्या मन्दिरमा हामीले पहिलो दर्शन गऱ्यौँ। यस्तो रहेछ यहाँ चाहिँ। पहिला म आएको एकताल उता बेनी जाँदा, आज फेरि दर्शन भयो माताजीको। जय माता दी, जय पञ्चकन्या माता। पञ्चकन्या धाम यस्तो रहेछ। पञ्चकन्या धामको हाम्रो यो दुईवटा गाडी यहाँ बिसाइरहेछ, हाम्रो दुईवटा गाडी।
डल्लै त्यो बर्खामा त कुट्टे, कोदालो, रम्बा बोकेर हिँड्छ म त।
यो चाहिँ हामी माई खोला आइपुग्यौँ है। यस्तो रहेछ यहाँ बगरहरू हो। यहाँ चाहिँ माता उत्पत्ति भएको रहेछ। सबैजना आउनुहुँदो रहेछ। किन हामी पनि दर्शन गरेर जाउँ भनेर। त्यसो भए भाइहरू जाँदैछ, काकी, सरोज भाइ, सरोज भाइ, हाम्रो भाइ मधुसूदन भाइ। यहाँ चाहिँ उत्पत्ति भएको रहेछ। साह्रै लस्कर लागेको छ। हामी चाहिँ जानुपर्ने चाहिँ यता रहेछ, दर्शन गर्नु जानुपर्ने चाहिँ यहाँ रहेछ है। माई खोला पुल जाँदैछौँ। बाटोहरू बनेको छ डोजरहरूले, बगरहरू यस्तो रहेछ। तपाईँहरू पनि आउनुहोस्, हामीलाई जुरायो पाथिभरा माताले। धन्यवाद माता, जय माता पाथिभरा माता। दर्शन। यता हेर्नु है सबैले। यस्तो दोकानहरू छ यहाँनिर चाहिँ। हुन्छ। सबैजना जाँदैछ, बाटोमा यहाँनिर कुरन भइरहेको छ। मजाले कुरन भइरहेको छ।
वैदिक सनातन धर्मको
भएको रहेछ। यहाँनिर मान्छेहरू आउँछ, उत्पत्ति भएको रहेछ। दर्शन गर्नुहोस् सबैले है।
आयोजक परिवार, समस्त भक्त समुदायको
हाम्रो यहाँ छ। चाहिँ उत्पत्ति भएको मन्दिर है।
दर्शन गर्न पायौँ, हाम्रो भाग्य हो है।
हामी नाम सङ्कीर्तन श्रवण गरिसकेका छौँ।
सत्यको जग्गाहरू है।
लगभग अब हामी श्रीमद्भागवत महापुराणको कथा प्रवचन श्रवण गर्ने समयमा छौँ। विभिन्न स्थानबाट, विभिन्न क्षेत्रबाट।
बाटो अप्ठ्यारो, अप्ठ्यारो बाटो। यस्तो चाहिँ। सब्जी खायौँ।
मलाई।
इलामको बाटो है, इलामको बाटो अलिकति कच्चा बाटो रहेछ।
होइन, सहरमा जति नै हो।
इलामको बाटो। हेर्नु न।
कसले?
इमान सरले हौ।
ए।
इलाम आइपुग्यौँ है हामी।
मुनि मुनि निस्किने न हामी।
यहाँनिर इलाम।
उताबाट गयो भने चाहिँ माथि।
इलाम। इलाम बजार काटेर गयौँ हामी। आज चाहिँ बुद्ध जयन्ती हो। बाटोमा हामीले पुस्तकहरू देख्यौँ है। बोर्डरै यहाँबाट चाहिँ अब पाँचथर। यहाँदेखि उता चाहिँ पाँचथर। यहीँ हामी यहाँदेखि चाहिँ अब पाँचथर फिदिम। यहाँ राँके बजारमा चटपटा खायौँ है। दुईजना बसिरहेको छ, बसिरहेको छ।
हजुर। अघि मैले तपाईँलाई
अर्को गाडी पनि आइपुग्यो है, हाम्रो दुईटा गाडी।
हजुर, राँके।
बहिनी, दिदी, टोइलेट कहाँ छ?
दार्जिलिङबाट। हजुर, अस्ति पनि आएर क्या तपाईँको पछि।
यो चाहिँ पौवा भन्ज्याङ अरे।
पाँचथरको।
बाट चाहिँ फिदिम जाँदैछौँ। अब लाग्छ अझै 1-1.5 घन्टा। अब लाली खड्का चोक आउँछ अरे हाम्रो दाजुले भनेको। त्यहाँदेखिको सुम्निमा अरे। अब हामी चाहिँ फर्स्ट टाइम गएको है, हेर्दै जान्छौँ। एकदमै दिन चाहिँ राम्रो भइरहेछ, जग्गाहरू पनि राम्रो रहेछ, एकदमै दामी।
जहाँ इन्ट्री गर्ने त्यहाँ चाहिँ गर्ने।
यो चाहिँ तल फिदिम बजार चाहिँ। हामी चाहिँ अब फिदिम बजार आइपुग्यौँ है।
छैन, यहाँ आउँछ। साइडमा छ दुईजना। मेन मेन भ्लगरहरू छ है।
फिदिम बजार।
यहाँबाट हामी चाहिँ आउँदाखेरि
सुन्नु चाहिँ सुनेको नाम फिदिम भनेर, आज चाहिँ फर्स्ट टाइम आएको, एकदमै दामी लाग्यो।
दामी रहेछ लङ जग्गा।
राम्रो लाग्यो फिदिम बजार। हेर्नुहोस्, तपाईँहरूलाई पनि भिडियोमा देखाउने छु म।
स्पेसल छ है।
हामी चाहिँ अब खाजा चाहिँ फिदिम बजारमै खाने भनेर भन्नुहुँदैछ हाम्रो बाङ्गाले है।
छ अरे हौ।
ठुलो रहेछ है तर फिदिम बजार चाहिँ।
अरू सबै लगेज छतमा।
अघि पञ्चकन्या मन्दिरमा ठिकै छ।
यहाँ चाहिँ अब खाजा खानको लागि रोक्यो गाडी।
पञ्चकन्या
कता जानुपर्छ हाम्रो गाडी खै।
हामी चाहिँ यहाँ खाना खान झरेको है। अब खाना खान आँटेको हामी चाहिँ।
हाम्रो मन्दिर भ्लगले चाहिँ के काम गर्छ होला है।
कपिल दाजु, हामी कहाँ आइपुग्यौँ?
आज चाहिँ हामी अब बिहान है 8 बजी मिरिकबाट हिँडेर चाहिँ अहिले हामी चाहिँ फिदिम बजार ठ्याक्कै आइपुगेको छ। यहाँ चाहिँ अब हाम्रो लन्च टाइम अहिले यति बेला मात्रै भयो है। र अब मोटामोटी आधी बाटो चाहिँ आइपुग्यौँ होला। सुकेटारसम्म पुग्दा भरे 8-9 बज्यो भने पनि भोलि चाहिँ बिहान हामी 2 बजी चाहिँ हिँड्नै पर्ने हुन्छ।
हिँड्नुपर्ने हुन्छ है। हामी बेलुका चाहिँ कति बेलातिर पुग्छौँ होला?
बेलुका 8 बज्छ होला जस्तो छ यो हिसाबले हेर्दा, किनभने अब अहिले 3 बजेर पनि नागिसक्यो होला सायद है।
8 बजी नाग्यो।
र भरे 8 बजीतिर चाहिँ पुगिन्छ होला। र सुकेटारै बसाइ हुन्छ होला सायद, जति सक्दो चाहिँ त्यस्तै छ अहिले है। अब जाँदैछौँ हामी, अब तपाईँहरूलाई देखाउँदै लान्छौँ हामी।
त्यस्तै छ, देखाउँदै लान्छौँ है।
अब तपाईँहरूलाई यो जग्गाको अवलोकन गराउँदै लान्छौँ। अहिले फिदिम आइपुग्यौँ। यो फिदिम बजारबाट चाहिँ अब हामी जाँदै गर्दा तपाईँहरूलाई बाटोमा कतिवटा हामी मनमोहक दृश्यहरू यो नेपाल, हाम्रो नेपालको देखाउँदै तपाईँहरूलाई जानेछौँ है। र तपाईँहरूले हेर्दै गर्नुहोला। तपाईँले मन्दिरा बहिनीको युट्युब च्यानल र सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
हुन्छ, धन्यवाद धन्यवाद। हामी चाहिँ फिदिममा खानासाना खायौँ। अब लागेको है हामी। भाइहरू बसिरहेछ है, भाइहरू बसिरहेछ। कपिल दाजु पानी आयो है। हाम्रो अर्को गाडी पनि छ, पछि आउँदैछ। भालुचोक पाँचथर आइपुग्यौँ है साथी हो। भालुचोक पाँचथर जोर पोखरी रे यो चाहिँ।
यहाँ मुनि
यो मुनि चाहिँ पोखरी छ रहेछ,
गर्दै गर्छ, हिँड्दै गर्नुपर्छ भनिदिएको।
मन्दिर रहेछ नि त यहाँ चाहिँ।
बाटो कहाँ जाने होला है? अब ठुलो बनिँदैछ।
प्रकृतिको सुन्दरता कति रमाइलो है, आमामा दामी प्राकृतिक
योपालिको मकैको अस्तिको बिउ राम्रो थिएन माइली भाउजू, एउटा उम्रेन, एउटा दुइटा गर्दा गर्दा उम्रियो हो।
कुराहरू, प्रकृति यस्तो छ है। आमामा प्रकृति जतिको सुन्दर चाहिँ केही पनि हुँदैन होला जस्तो लाग्छ है, सायद नेचुरल।
उम्रेन योपालिको बिउ राम्रो थिएन। मैले पोहोरको दामी उम्रेको थियो नि।
स्कुल भर्खर केटाहरूले पढ्ने।
हाम्रो चाहिँ यहाँनिर धुप पनि बाल्यो।
ओ भाइ, ओ केटा हो, यहाँको बाजे खोइ माथि मन्दिरमा पो छ त बाजे त।
दुईजना केटाहरू रहेछ, बाजेहरू जस्तो रहेछ, पैसाहरू राखेपछि लगिहाल्दो रहेछ दुईजनाले।
अझै छाडिदिन्छु
भगवान्
यो चाहिँ पाउँदैन दुध यहाँ।
कबेली खोला
यहाँ पाउँछ होला कि कहाँ पाउँछ भने?
गाडीबाट सोधौँ न, पाएन भने गाडी।
पुल पार गरेर अलिक माथितिर हुँदैछ।
होइन हौ, उयो अगाडि भन्दा।
खाना खानुको लागि यो होटलमा बस्यौँ। खाना रेडी हुँदैछ। आधा रात पऱ्यो है, अझै पनि हामी पुगेको छैनौँ ताप्लेजुङ। जय पाथिभरा माता।